र आज म कुराकानी गर्न गइरहेको छु नेपाली सेना, मतलब यहाँ नेपाली सेना, नेपाली आर्मीमा भर्ना मतलब खुला गरेको छ, मतलब भ्याकेन्सी खुला गरेको छ, त्यसको बारेमा म कुराकानी गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले धेरै लगभग तपाईँले देख्न सक्नुहुन्छ यहाँ 4000 देख्न सक्नुहुन्छ, 4000 सिटमा तपाईँलाई भ्याकेन्सी गरेको रहेछ, विज्ञापन खुला गरेको छ। तपाईँले पनि भर्न सक्नुहुन्छ। यहाँ सिम्पली देख्न सक्नुहुन्छ तपाईँले यहाँ प्रथम पटक प्रकाशित मिति 2058 5 महिना 18 गते नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। मतलब 10 को टिकट टाँसेर दरखास्त आह्वान गरिन्छ, किनभने अनलाइन यहाँ अनलाइनको सिस्टम छैन, त्यही भएर तपाईँले अफलाइनै भर्नुपर्छ। अफलाइन भनेको तपाईँले त्यहाँ जुन सेन्टर छ त्यहाँ गएर तपाईँले त्यसको फारम लिने, फारम लिएर त्यसपछि तपाईँले यहाँ फारम लिएर त्यसपछि तपाईँले भर्नुपर्ने हुन्छ। त्यससँगै तपाईँले यहाँ विज्ञापन र पद देख्न सक्नुहुन्छ। 2078 69 79 एक पद सैन्य, पद भनेको सैन्य भर्ना छनौट केन्द्रहरू। अब यहाँ केन्द्रहरू कुन कुन केन्द्रमा कति खुलाएको छ त्यो तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ तपाईँले श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा 209, यो जम्मा टोटल गरेर 40 मतलब 400वटा छ। त्यससँगै यो झापामा छ, मोरङ कति तपाईँले कति कति सिट खुलाएको छ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ टोटल जस्तै कि अर्कोमा देख्न सक्नुहुन्छ, यो झापामा देख्न सक्नुहुन्छ जम्मा 100 छ। अनि यहाँ मोरङमा देख्न सक्नुहुन्छ 100 छ यसमा पनि। त्यससँगै तपाईँले सुनसरी बलामा देख्न सक्नुहुन्छ 250 छ। अनि महिला, आदिवासी, मधेसी, दलित, पिछडिएका क्षेत्रहरूमा हेर्दाखेरि तपाईँ यहाँ पुरा डिटेलमा देख्न सक्नुहुन्छ। अनि धनकुटामा देख्न सक्नुहुन्छ तपाईँ धनकुटावालामा 100 छ। अनि ताप्लेजुङ पनि 100 छ। त्योसँगै अरू अरू क्षेत्रमा जस्तै कि गाईघाटमा पनि ती 150 छ, राजविराजमा पनि 100 छ। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ 200 छ तपाईँको यहाँ महोत्तरीमा, दोलखामा 100। तपाईँले पुरा डिटेल जानकारी यहाँबाट लिन सक्नुहुन्छ, कति कति खुलेको छ भने यहाँ पुरा जानकारी दिएको छ। अनि जम्मा जम्मी गरेर देख्न सक्नुहुन्छ 4000 रहेछ। जस्तै कि यहाँ अरू अरू ठाउँमा देख्न सक्नुहुन्छ तपाईँले यति यति खुलाएको रहेछ। त्यसपछि तपाईँले यहाँ दरखास्त फारम पेस गर्ने मिति र स्थान, मतलब तपाईँलाई दरखास्त पेस गर्ने मिति 2058 साल 5 महिना 18 गतेदेखि मिति 2078 साल 6 महिना 16 गतेसम्म दोबर दस्तुर बुझाइ मिति देख्न सक्नुहुन्छ 6 महिना 17 गतेदेखि 6 महिना 24 गतेसम्म दोबर छ, यति यति भनेर। सिङ्गल चार्ज देख्न 16 गतेसम्म 6 महिना 16 गते र डबल चार्ज 24 गतेसम्म छ। र दरखास्त फारम वितरण तथा पेस गर्ने स्थान श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डाको हकमा नारायणहिटी स्थित श्री नेपाल क्याभलरी उत्तरतर्फ खेल मैदान अन्य भर्ना केन्द्रहरूको हकमा सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ। मतलब यही तपाईँको माथि जहाँबाट तपाईँले भर्नुहुन्छ त्यो पुरा डिटेल छ, यहीँबाट तपाईँले फारम पाउन सक्नुहुन्छ, तपाईँले यहीँबाट फारम पाउन सक्नुहुन्छ त्यो भनेको छ तपाईँले। त्योसँगै तपाईँले के के पेस गर्नु छ भने तपाईँले यहाँ पुरा डिटेल दिएको छ, के के पेस गर्नुपर्छ भनेर तपाईँले सम्बन्धित यहाँ भनेको छ, उल्लेखित स्थानमा नै पेस गर्नुपर्नेछ भनेको छ। त्योसँगै तपाईँले यहाँ दरखास्त दस्तुर दरखास्त फारम बुझाउँदा रु 150 रुपैयाँ मात्रको दस्तुर तथा सोही विज्ञापन एकभन्दा बढी समूह दरखास्त दिएको प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। साथै दोबर दस्तुर बुझाइ मिति 2078 6 महिना 17 गतेदेखि मिति 2078 6 महिना 24 गते कार्यालय समयभित्र दर्ता गरिन सकिनेछ, मतलब दर्ता गर्न सकिन्छ भनिन्छ। त्यससँगै श्री भर्ना छनौट निर्देशनालय हकमा उक्त जस्तो श्री नेपाल ब्याङ्क लिमिटेड खाता नम्बर, मतलब नेपाल ब्याङ्क लिमिटेड खाता नम्बरमा तपाईँले यति यति नम्बर, खाता नम्बर, कोड, शीर्षक कोड, कार्यालय कोड र परीक्षा शुल्क खाता जम्मा गर्नुभई सो सक्कल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। र उपत्यका बाहिर रहेका भर्ना, मतलब यो काठमाडौँ भ्यालीभन्दा बाहिर रहेका केन्द्र तोकेको ब्याङ्क खाता नम्बर, कार्यालय कोड र शीर्षक नम्बर, परीक्षा शुल्क खाता जम्मा गर्नु सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्ने भनेको छ। आवश्यकता योग्यता न्यूनतम शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ, मतलब तपाईँले कक्षा 8 उत्तीर्ण गर्नुपर्छ, तपाईँले एप्लाई गर्न भर्न पाउन सक्नुहुन्छ भनेको छ यहाँ। अनि शारीरिक योग्यता कति चाहिन्छ तपाईँलाई, पुरुषको लागि उचाइ यहाँ देख्नुहुन्छ सिरियल नम्बरमा 1 मा उचाइ न्यूनतम 5 फिट इन्च पुरुषको, अनि छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च, मतलब वेट वजन मतलब तौल न्यूनतम 50 देखि 110 पाउन्ड, न्यूनतम 50 देखि भन्दा बढी। अनि महिलाको हकमा तपाईँले दिनुहुन्छ न्यूनतम 5 फिट ठ्याक्कै, अनि वजन वेट 40 केजी। त्यससँगै तपाईँले कैफियत भने चस्मा प्रयोग गर्ने भएका आँखा प्लस यहाँ यसरी चिन्ह दिएको छ, त्यो भनेको छ बडी कमजोर नभएको हुनुपर्ने भनेको। त्यससँगै अन्य योग्यता तपाईँले यहाँ पुरा त्यो त्यही हो, मतलब फौजदारी अभियोग नलाग्यो भनेको त्यो कुराहरू छ, त्यो अरू अरू त्यो यहाँ तपाईँले पढ्न सक्नुहुन्छ यहाँबाट। अनि यहाँ तपाईँको उमेरको हदको लाग्दाखेरि मतलब यहाँ 18 वर्ष पुरा भएदेखि 22 वर्ष ननागेको भन्ने छ यहाँ मतलब। र बहालवाला फलोवर्स हकमा 26 वर्ष ननागेको, मतलब 26 वर्ष ननागेको भन्ने छ। काम गरिरहेको त्योसँगै बहालवाला भन्नाले त्यसमा पहिलादेखि नै काम गरिराख्नु त्यो भनेको छ। दरखास्त पेस गर्ने अन्तिम मिति दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिट पति यहाँ युनिट पति सम्बन्धितको सिफारिस अनिवार्य रूपमा पेस गर्नुपर्छ। युनिट प्रति र सम्बन्धित पतिको सिफारिसमा दरखास्त तथा यहाँ दरखास्त साथ समावेश गर्नुपर्ने कागज आवश्यक कागजात भनेर तपाईँलाई यहाँ के के चाहिन्छ। स्वयंले प्रमाणित गरेको एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेस गर्नुपर्छ। केरमेट तथा यहाँ दोहोरो लेखिएको प्रमाणपत्र मान्यता हुने छैन, त्यही भएर तपाईँले केरमेट नगर्नुहोला दोहोरो। त्यससँगै दरखास्त दिन आउँदा पेस गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा ल्याउनु पर्नेछ। सबै ओरिजिनल डकुमेन्टहरू तपाईँले लानुहोला त्यहाँ सेन्टरमा। त्यसपछि तपाईँ भनेको छ यहाँ तपाईँलाई अनि नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहहरूको योग्यता प्रमाणपत्र, उपलब्धाङ्क पत्र मतलब यो लिभिङ सर्टिफिकेट भन्छ, चारित्रिक क्यारेक्टर र ओरिजिनल र प्रोभिजनल प्रमाणपत्र तपाईँले लग्नुहोला, त्यहाँ माग्छ तपाईँलाई। त्यसपछि नेपालको विश्वविद्यालय बाहेक अन्य देशमा बोर्ड तथा विश्वविद्यालय उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालय प्रकाशित समकक्षता मतलब भनेको इक्विभ्यालेन्ट सर्टिफिकेट मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधि समकक्षताको फोटोकपी र माइग्रेसनको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू। यहाँ तपाईँले यो अरू अरू यो सेक्टर हेर्नु। त्यसपछि सँगै तपाईँले यहाँ तस्बिर उम्मेदवारहरूले हालेसाले खिचेको पासपोर्ट साइजको पुरै मतलब नाक मतलब यहाँ पुरै कान देखिने, दुवै कान देखिने किसिमको फोटो, पुरुषको हकमा दारी कपाल काटेको प्रति 3 र 2 × 2 साइजको फोटो प्रति एक दरखास्त साथ पेस गर्नुपर्छ। परीक्षाको लागि सम्पर्क मिति यहाँ दिएको छ, ठ्याक्क मतलब कि यहाँ कन्ट्याक्ट डेट दिएको छ, यहाँ देख्न सक्नुहुन्छ 7 महिना 3 गते। यहाँ देख्न सक्नुहुन्छ 13 बजे भनेको 1 बजे गरेको छ सम्बन्धित भर्ना केन्द्र त्यहाँ, मतलब 7 महिना 3 गते तपाईँले 1 बजे ठ्याक्कै जानु होला। तपाईँले त्यहाँ भन्ने चाहिँ यहाँ यसरी यति तपाईँको यति गते पर्छ भनेर। अनि छनौट प्रक्रिया, उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्री मेडिकल शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ र उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धी भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ भनेको छ। तलब र भत्ता, रासन तथा अन्य सुविधाहरू त्यही नेपाली सेना प्रचलित नियम र व्यवस्था अनुसार। अन्य शर्तहरू महिलाको हकमा डाइरेक्ट कम्ब्याट ड्युटिज र क्लोज कम्ब्याट रोल, लडाइँ समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य गर्ने नेपाली सेनाका निकाय बाहेक combat related duties, combat support, combat service लडाइँ यहाँ पुरा दिएको छ र अन्य शर्त नेपाली सेनाको सोही वेबसाइटमा राखिएको छ। साथै भर्ना तथा छनौट परीक्षा सम्बन्धी बियरिङ सम्बन्धित हेरिने बुँदागत विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइटमा गई। कमसेकम तपाईँले यहाँ दिनुपर्ने नेपाल आर्मीले भनेको कमसेकम यहाँ मतलब स्याम्पल फर्मको डाउनलोड, मतलब त्यो स्याम्पल फर्म पनि एभाइलेबिलिटी मतलब एभाइलेबिलिटी गराइदिँदा राम्रो हुन्थ्यो स्याम्पल फर्मको पनि, तर यहाँ गराएको छैन, अफलाइनै छ सबै। त्यहाँ गएर पनि फर्म बुझाउनु पर्ने हुन्छ र भर्नुपर्ने हुन्छ, अनलाइन छैन। त्यही भएर तपाईँले अनलाइनको तपाईँ नभर्नु लाग्यो अनलाइन धेरैजना अनलाइन भर्नुहुन्छ, त्यही भएर तपाईँले अफलाइनै भर्नुपर्छ र अफलाइनै गएर सब थोक तपाईँले त्यहाँ मतलब प्रुभ गर्नुपर्छ। कमसेकम स्याम्पल फर्म पनि दिएको छैन नेपाल आर्मीको वेबसाइटमा, मैले धेरै खोजेँ त्यही पनि मलाई भेटाएन, नत्र मैले तपाईँलाई त्यो स्याम्पल फर्ममा कसरी फर्म भर्नुहुन्छ भने त्यो पुरा डिटेल मैले भिडियो बनाइदिएँ, तर छैन, त्यही मलाई अलि राम्रो लागेन, तर दिँदा झन् राम्रो हुन्थ्यो। तपाईँले यहाँ पुरा डिटेल देख्न सक्नुहुन्छ। कमसेकम यसको न्यूनतम योग्यता 8 कक्षा पास हो र तपाईँले यसरी मतलब भर्नुहोला। तपाईँले त्यहाँ गएर आफ्नो सेन्टरको आफ्नो जहाँ नजिक हुन्छ पाएको ठाउँमा गएर I hope कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much, धन्यवाद।